ल्यो नि पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। कतै तपाईँहरूको किशोर अवस्थामा रहेका बालबालिकाहरू पनि सामाजिक सञ्जालको दुरुपयोग, शारीरिक, मानसिक तथा यौनजन्य, विशेष गरी यौनजन्य हिंसाबाट ग्रसित भएका त छैनन्? कतिपय अवस्थामा बालबालिकाहरू अभिभावकको पहुँच बिना अथवा अभिभावकको सहमति बिना अथवा गोप्य रूपमा पनि त्यस्तो क्रियाकलापहरूमा फँसेका हुन सक्छन्। त्यस्तो बारेमा विशेष गरी सामाजिक सञ्जाल प्रयोग गरेर दुरुपयोग हुने यौन दुर्व्यवहार व्याप्त छ दक्षिण एसियामा। त्यसबाट बच्नको लागि बालबालिकालाई गाली गरेर होइन कि सम्झाएर, बुझाएर, शिक्षा दिएर त्यस्तो किसिमका गतिविधिबाट टाढै रहनको लागि अनुरोध गर्नुहोस् है त। सामाजिक सञ्जालमा सामग्रीहरू यस्ता किसिमका आउँछन् कि जो उनीहरूले बालबालिकाहरूले चाहनै पर्दैन कि स्वतस्फूर्त रूपमा त्यस्तो गिरोह सक्रिय हुने गर्दछ। ती सक्रिय गिरोहहरूले अनिच्छित, अवाञ्छित किसिमका फोटो, भिडियो लगायतका सामग्रीहरू सम्प्रेषण गरेका हुन सक्छन्। कतिपय बालबालिकालाई त अभिभावकत्वको पहुँचबाट टाढा रह्यो भने उनीहरू त्यसप्रति आकर्षित हुने र बिस्तारै लत बस्ने हुन सक्दाखेरि चाहिँ त्यसले पछि त्यो एउटा बाल मनोविज्ञानमा नकारात्मक प्रभाव पार्ने हुँदा त्यस्तो किसिमका शिक्षा दीक्षा दिन जरुरी हुन्छ। इन्टरनेटको प्रयोग लगभग अनिवार्य बनिसकेको अवस्थामा हामी इन्टरनेटको प्रयोगबाट बाहिर त बस्न सक्ने अवस्था छैन अहिले। तर इन्टरनेटको प्रयोग हुँदै गर्दाखेरि हुने किसिमका नकारात्मक गतिविधिहरूबाट चाहिँ बालबालिका शिकार हुनु भनेको भोलिको देशको नयाँ पुस्ताहरू पनि नै नकारात्मक जनशक्ति उत्पादन हुनु हो। त्यस कारणले गर्दा त्यस्ता किसिमका गतिविधिहरूबाट बालबालिकालाई बेलैमा शिक्षा दीक्षा दिएर चेतना जगाउन जरुरी हुन्छ। त्यसमा बेलैमा सचेत गराइयो भने भोलि हुने साइबर सम्बन्धीका अपराधहरूबाट टाढै रहन सकिन्छ। तब मात्र साइबर सुरक्षित सभ्य देश बन्न सक्छ है त।